नमस्ते सबैजनालाई। इलेक्ट्रिक बाइसाइकल अर्थात् बिजुली साइकलको क्षेत्रमा हामीले चाहिँ क्रान्ति ल्याउनको लागि नयाँ नयाँ मोडलको इलेक्ट्रिक बाइसाइकलहरू लिएर आइराखेको छौँ। र यो इलेक्ट्रिक बाइसाइकल एकचोटि चार्ज गरिसकेपछि 150 किलोमिटरभन्दा बढी रेन्ज दिन सक्ने खालको इलेक्ट्रिक बाइसाइकल आइसकेको छ हामीसँग। र यसलाई यदि तपाईँले स्कुटरसँग कम्पेयर गर्नुभयो भने स्कुटरभन्दा नि बढी रेन्ज दिने इलेक्ट्रिक बाइसाइकल नै आइसक्यो के। किन हामी स्कुटर किन्ने त, साइकलै किन नकिन्ने? लाइसेन्स पनि चाहिँदैन, बिल बुक पनि चाहिँदैन, तपाईँले हेलमेट नलाइकन आफ्नै तरिकाले हिँड्न पाउनुभयो। सो आजको भिडियोमा हामी तपाईँले यो इलेक्ट्रिक बाइसाइकल इजी गोको इलेक्ट्रिक बाइसाइकल हामीसँग आइसकेको छ, त्यसको बारेमा तपाईँले जानकारी दिँदैछु। सो यसलाई चाहिँ लक लगाइहालेँ र यसलाई चाहिँ अब थोरै यसरी मिलाएर राखौँ, त्यसपछि म तपाईँलाई सबै कुरो जानकारी गराउनेछु। र हामीसँग यहाँ चाहिँ दुईवटा मोडल तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा मोडल भन्दा नि मोडल चाहिँ एउटै हो, सबै सेम नै हो। यसमा चाहिँ 30 एम्पियरको ब्याट्री छ भने यसमा 40 एम्पियरको लिड एसिड ब्याट्री चाहिँ होइन है, लिथियम आयन ब्याट्री। तपाईँले थाहा नै छ जुन चाहिँ अहिले एकदमै मार्केटमा चर्चा पाइरहेको ब्याट्री छ। सो यो लिथियम ब्याट्री भइसकेपछि यसको वारेन्टी ग्यारेन्टीहरू पनि प्लस टिकाउ पनि एकदमै धेरै राम्रो छ। सो आजको भिडियोमा तपाईँलाई सबै जानकारी दिनेछु। यो इलेक्ट्रिक बाइसाइकललाई एकचोटि चार्ज गर्यो भने 150 किलोमिटर जतिको रेन्ज दिन सक्छ। र यसमा अरू खासियत के छ थाहा छ तपाईँलाई? यसमा प्याडल एसिस्ट मोड पनि छ, त्यही भएर यो चाहिँ एकदमै मन परेको। र अगाडि पछाडि दुइटैमा सस्पेन्सन पनि छ। हेर्दाखेरि एकदमै चिटिको परेको साइकल हामीसँग छ। सो सबैको जानकारी म तपाईँहरूलाई आजको भिडियोमा दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। सो अब यसमा हुने अप्सन र यसमा हुने फिचर्सहरू के के छ त्यसको बारेमा जानौँ है त हामी। सो यो साइकल नै हेर्दाखेरि एकदमै चिटिक्क परेको र अगाडि र पछाडि दुइटैमा ब्याट्री भएको कारणले यो चाहिँ यसको रेन्ज चाहिँ 150 किलोमिटर छ। एकदमै मन परेको। र तपाईँले प्याडल एसिस्ट मोडमा चलाउनु भयो भने नि 170 180 किलोमिटर पनि रेन्ज दिन सक्छ है यो साइकल। पहिले नै यो कुरो भनिदिइहाल्नु, किनभने रेन्जमा चाहिँ हामीले फोकस गरेको। पहिलाको साइकलहरूमा रेन्ज एकदमै कम थियो, त्यही भएर रेन्ज जहिले पनि तपाईँहरूको रेन्ज कम भयो रेन्ज कम भयो भनेर भन्दै हुनुहुन्थ्यो नि, त्यही भएर यो बढी रेन्ज दिने इलेक्ट्रिक बाइसाइकल तपाईँहरूको लागि लिएर आएको छौँ। सो यसको अप्सनतिर जाउँ है त, यसको डिस्प्लेतिर जाउँ है त। यसमा सानो डिस्प्ले छ कि यसमा चाहिँ तपाईँले हेर्दाखेरि यो उज्यालोको बेला त्यति राम्रोसँग देखिरहेको छैन, तर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ तपाईँले ब्याट्री कति चार्ज छ भनेर देखाइरहेको हुन्छ। यहाँ चाहिँ पोल पनि देखाइरहेको छ, यति यति पर्सेन्ट चार्ज छ भनेर देखाउन सकिन्छ। र यो चाहिँ एकचोटि अन गऱ्यो भने अन, यो चाहिँ पहिला अफ भएन, अब अन भयो। र एकचोटि अझै अन गऱ्यो भने अगाडिको हेडलाइट पनि बल्ने रहेछन् होइन, त्यो देखाइदिन्छु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पहिलाको अरू साइकलहरूमा जस्तै यसमा चाहिँ तपाईँको लाइट बल्ने अप्सन छ र यसमा चाहिँ तपाईँको राम्रै खालको उज्यालो दिने, प्लस यसमा चाहिँ लेन्स भएको कारणले यो बढी टाढासम्म उज्यालो दिन सक्ने खालको छ। र अगाडि नै छु, एकचोटि अझै कुरो भनिदिन्छु नि तपाईँलाई। जस्तै यहाँ चाहिँ हेर्नु न, यो तपाईँको यो चाहिँ बाइक जस्तै साइड लाइट इन्डिकेटर, अगाडिमा यो ग्रोसरिज सामानहरू बोक्नु पर्यो, बजार जानु पर्यो, तरकारी किन्नु पर्यो, अझै बुकहरू राख्नु पर्यो स्कुल जाने स्टुडेन्टहरूलाई, कलेज पढ्नेलाई। सो यहाँ चाहिँ मजाले राख्न सक्छौँ। र मैले यहाँ चार्जर राखेको छु है, अहिले तपाईँले चार्जर पनि म देखाउँछु। यो चाहिँ अगाडिमा तपाईँले देख्न सक्नुहुन्छ सस्पेन्सन सकअप, जसलाई हामी बाइक जस्तो सस्पेन्सन यसमा राखिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिमा यो सकअप भयो होइन, र पछाडिमा पनि सकअप छ यसमा। यो सस्पेन्सन भइसकेपछि तपाईँको अफरोडमा पनि मजाले गुराउन सकिन्छ भन्ने टाइपको सस्पेन्सन राखिएको छ। त्यसै गरी अगाडिमा एकचोटि जाउँ त, त्यसपछि पछाडि फेरि कुरो गर्ला। चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सानो एउटा चिटिक्क परेको व्हिल चाहिँ छ, एकदम सानो टाइपको छ व्हिल होइन। यो चाहिँ तपाईँको चक्का नै हेर्दाखेरि तपाईँको पहिलो जुन साइकलहरू थियो हाम्रो त्यस्तै टाइपको, धेरै मोटो नभए पनि तपाईँको ठिक्क ठिक्कको मोटो। र अगाडिमा तपाईँले ड्रम ब्रेक देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ड्रम ब्रेक भयो, जुन हाम्रो बाइकहरूमा हुन्छ त्यस्तै टाइपको ड्रम ब्रेक राखिएको छ। र त्यसै गरी हामी अब पछाडितिर जाउँ। अब पछाडि कुरो गरेर त्यसपछि हामी बिचको कुरो गर्नेछौँ। जस्तै यो पोर्सनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोटर राखिएको छ। यो चाहिँ हब मोटर हो, BLDC hub motor जसलाई भनिन्छ। 250 वाट 48 भोल्टको हो। हेर्दाखेरि 350 वाट जस्तो देखिए पनि यो 250 वाटकै हो। यहाँ चाहिँ 250 वाट भनेर लेखिरहेको छ त्यहाँ। त्यसै गरी यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको र पछाडिको दुइटैको साइज व्हिलको सेम छ र यसमा पनि ड्रम ब्रेक नै राखिएको छ, डिस्क ब्रेक चाहिँ होइन। र यतातिर तपाईँले देख्न सक्नुहुन्छ एकजना बस्यो भने पछाडि राइडर बस्यो भने यसो फुट रेस्टको लागि यहाँ एकदमै राम्रो खालको फुट रेस्ट राख्ने अप्सन पनि छ। र त्यसै गरी तपाईँको प्याडल चलाउनलाई प्याडल एसिस्ट पनि यहाँ राखिएको छ है। यो प्याडल एसिस्टवाला यो साइकल हो। र तपाईँले प्याडल एसिस्ट भनेको तपाईँले थाहा नै छ होला जस्तो लाग्छ मलाई। 50% मोटरले फेरिदिने र 50% हामी लगायो भने यसले चलाउन सक्छौँ। भनौँ न हामीले पनि चलाउनु पर्छ प्याडल एसिस्टमा र मोटरले पनि हामीले सपोर्ट गर्छ। त्यसैले गर्दाखेरि के हुन्छ भने तपाईँको एक्सर्साइज पनि हुने भयो र हाम्रो साइकलको रेन्ज पनि बढ्ने भयो, जहाँ चाहिँ ब्याट्रीमा धेरै पावर चाहिँ लाग्दैन। अब सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ एकचोटि अझै गरौँ होइन। जस्तै यो सबैभन्दा मन परेको मलाई यो साइकलमा यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ फोल्डिङवाला सिट, पछाडि पनि तपाईँले फोल्डिङवाला सिट देख्न सक्नुहुनेछ। यसलाई चाहिँ हामी मजाले यसरी उठाउन सक्छौँ र उठाइसकेपछि यो खोलिसकेपछि यसलाई चाहिँ यसरी खोल्न सकिन्छ। यो दुइटै खुल्यो, यो खोलिसकेपछि अब हामीले सामान बोक्नु पऱ्यो भने यसरी राख्ने र डेलिभरी गर्ने मान्छेहरू हुन्छ, होम डेलिभरी गर्ने, त्यसै गरी सामानहरू बोक्नु पऱ्यो, किराना पसलको लागि सामान बोक्नु पऱ्यो, पानीको बोतल बोक्नु पऱ्यो, बोराहरू बोक्नु पऱ्यो गाउँघरतिर भने यसरी हामी राखेर पनि हिँड्न पाउँछौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति धेरै स्पेस, प्लस यसलाई चाहिँ नि उठाउन सक्नुहुन्छ। यसरी गरिसकेपछि अब तपाईँ के भयो भने यो साइडबाट सपोर्ट पनि आयो र यहाँ बोराहरू राख्न सक्यो र यता सिटको पनि सपोर्ट भयो। सो तपाईँले मजाको 100 केजीको वेटलाई पनि पछाडि बोकेर आफू 100 केजीको वेटलाई राखेर मजाले यो चलाउन सकिन्छ। सो यसको वेट क्यारिङ क्यापेसिटी पनि एकदमै धेरै राम्रो। र यसलाई अब फोल्ड गर्नु पऱ्यो भने यसलाई यसरी राखिदिने, या यसरी उठाउनु पऱ्यो भने यसलाई यसरी राखिदिने होइन। यसलाई अफ गर्ने, यसरी चाहिँ बन्द गर्न मिल्यो होइन। यो दुइटै बन्द भयो। बन्द भइसकेपछि अब चाहिँ हामी नर्मली मान्छेलाई बस्नुलाई भयो क्या। यहाँ स्पोन्ज पनि राखेको छ, राम्रै खालको सिट होइन, बाइकहरूमा हुने जस्तै सिट छ। र पछाडि सपोर्टको लागि बच्चाहरू बस्यो या कोही बुढेसकाल लागेको मान्छे बस्यो, आमाहरू हजुरआमाहरू बस्नुभयो भने मजाले यसलाई समात्न, पछाडि बच्चाहरू बस्यो भने नलरोस्। या पछाडितिर जाउँ, पछाडितिर तपाईँले यहाँ ब्रेक लाइट देख्न सक्नुहुन्छ, प्लस साइड लाइट इन्डिकेटर पनि छ यसमा। अब साइड लाइट इन्डिकेटर बाल्नु पऱ्यो भने यसरी तपाईँले हामी बाइक जस्तै साइड लाइट इन्डिकेटर बालेर देखाउन सक्छौँ। र यतातिर पनि छ, तपाईँले दुइटै साइड साइड लाइट इन्डिकेटर राखिएको छ। सो एकदमै राम्रो। र यहाँ चाहिँ तपाईँको इलेक्ट्रिक बाइसाइकल भनेर लेखेर एउटा प्लेट हामीले राख्न सक्छौँ। सो यो पछाडिको कुरो भयो। र अर्को अब महत्त्वपूर्ण कुरो, अब हाम्रो साइकललाई चोर्ला भन्ने डर त हामीसँग हुन्छ नि त। सो त्यस्तो नहोस् भन्नको लागि हामी यहाँ चाबी लक लाउने अप्सन पनि यसमा दिएको छ। सो यसरी हामी लगाइसकेपछि अब हाम्रो चाहिँ will lock भयो। ल लक भइसकेपछि हामीलाई साइकल चोर्ने त कुरो हुँदै हुँदैन, लक भइसक्यो। लक भइसकेपछि अब हामीले साइकल कतै राखेर पनि टाढासम्म पनि हिँड्न पाइयो। र यसमा दुईवटा ब्याट्री भएको कारणले यसको वेट चाहिँ एकदमै धेरै छ, त्यही भएर यो साइकल चाहिँ चोर्ने त कुरै हुँदै हुँदैन। सो एकदमै राम्रो छ। र अब हामी अनलक गर्न सक्छौँ। त्यसै गरी यहाँ चाहिँ तपाईँले दुईवटा स्ट्यान्ड पनि देख्न सक्नुहुन्छ। एउटा स्ट्यान्ड यो ठुलो स्ट्यान्ड भयो बाइकमा जस्तो, र अर्को स्ट्यान्ड यहाँ पनि छ। एकदमै यसरी पछाडि गरिसकेपछि थोरै अगाडि सार्न बित्तिकै हाम्रो साइकल चाहिँ सानो स्ट्यान्डमा जान्छ र सानो स्ट्यान्ड लगाएर पनि हामीले हिँड्न सक्छौँ। सो यो सानो स्ट्यान्ड भयो। अब चाहिँ एकदमै महत्त्वपूर्ण कुरो गरौँ हामी होइन, यसमा हुने ब्याट्री है। यसमा चाहिँ यो ब्याकअप धेरै दिनुको कारण चाहिँ के छ भने यसको दुईवटा ब्याट्री छ। अब यो दुईवटा ब्याट्री कहाँ कहाँ छ त्यो पनि हेरौँ है त। जस्तै यो ब्याट्री चाहिँ एउटा यो पोर्सनमा छ, यहाँ इजी गो लेखेको ठाउँमा। सो यो इजी गो भयो र यसमा जेनेक्स भन्ने मोडल हो यसको। सो एउटा फरक फरक मोडल, पहिले पनि तपाईँले इजी गोको एउटा साइकल देख्नु भएको थियो जुन चाहिँ हाम्रो 3.0 भन्ने मोडल थियो र यो जेनेक्स भन्ने मोडल हो। यसमा चाहिँ एकदमै धेरै राम्रो रेन्ज छ र यसमा चाहिँ तपाईँले यहाँ ब्याट्री एउटा यो पोर्सनमा देख्न सक्नुहुन्छ भने अर्को एउटा यो पोर्सनमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पछाडिमा एउटा ब्याट्री भयो, सिट मुनि जहाँ ब्याट्री छ र हामी यसलाई चाहिँ इजिली खोलेर निकालेर घरमा लगेर पनि चार्ज गर्न सक्छौँ। सो खोल्नको लागि एकदमै सजिलो, तलतिर सिटतिर एउटा लक दिएको हुन्छ, त्यसलाई चाहिँ यसरी लक अनलक गऱ्यो भने थिच्न बित्तिकै माथि यसरी गरेर तपाईँले यो ब्याट्रीलाई चाहिँ निकाल्ने ठाउँ देख्न सक्नुहुनेछ। र यसलाई खोल्नु पऱ्यो भने प्लगलाई चाहिँ अनलक गर्ने, प्लगलाई अनलक गर्नुभन्दा अगाडि पनि तपाईँको एउटा चाबी लगाएर ब्याट्री चाहिँ यहाँबाट खोल्नुपर्ने हुन्छ, किनभने यो लकिङ सिस्टम छ, यो चाहिँ कसैले नचोरोस् भन्ने टाइपको भइसक्यो। र प्लगलाई अनप्लग गर्ने, निकाल्ने, निकालिसकेपछि अब ब्याट्री चाहिँ हामी इजिली निकालेर घरमा लगेर पनि चार्ज गर्न पाउँछौँ। यो चाहिँ अब हामी बिचको ब्याट्री कहाँ छ त्यो पनि हेरौँ है त। टोटल 48 भोल्ट 40 एम्पियरको ब्याट्री चाहिँ हामीले यहाँ देख्न सक्छौँ। त्यही भएर यसको रेन्ज चाहिँ 150 किलोमिटरभन्दा माथि जान सक्छ। अहिले दुईवटा ब्याट्रीलाई घरमै लगेर पनि चार्ज गर्न पाउँछौँ। सो यो चाहिँ हाम्रो पहिलाको मोडलको जुन साइकलहरू देख्नुहुन्थ्यो नि त्यस्तै टाइपको सेम टु सेम ब्याट्री छ। सो खोलेर एकचोटि देखाइदिनु निकालेर। निकाल्नको लागि तपाईँले यो ब्याट्रीलाई चाहिँ अनलक गर्नुपर्ने हुन्छ। यो पनि नचोरोस् भन्नको लागि एकदमै सेफ्टीको मामलामा एकदम पर्फेक्ट छ क्या यो। त्यही भएर चाहिँ ब्याट्री कसैले चोरिदिन्छ कि भन्ने डर हुन्छ नि त हामीलाई, त्यही भएर यसलाई पनि अनलक गर्नुपर्ने हुन्छ। अनलक भइसकेपछि हामी ब्याट्री चाहिँ सजिलै झिक्न सक्छौँ। सो अब हामी ब्याट्री निकाल्न पनि सक्छौँ। यो ब्याट्री पनि तपाईँको पहिलाको मोडलको साइकल जस्तै र यो चाहिँ तपाईँको 48 भोल्ट 20 एम्पियर है, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। 48 भोल्ट 20 एम्पियरको यो लिथियम ब्याट्री चाहिँ हो। र यो तपाईँले देख्न सक्नुहुन्छ ई बाइक ब्याट्री भनेर लेखिरहेको छ, लाइन आयन 48 भोल्ट 20 एम्पियरको। त्यस्तै नै यो पनि 48 भोल्ट 20 एम्पियरको ब्याट्री यहाँ पछाडिमा छ। टोटल अब कति भयो, 40 एम्पियर भयो। र यसलाई चार्ज गर्नु पऱ्यो भने यहाँबाट हामी चार्ज गर्न सक्छौँ इजिली। यहाँ पनि राखेर चार्ज गर्न सक्छौँ, घरमा लगेर पनि चार्ज गर्न पाइयो र साइकलमा राखेर पनि हामी चार्ज गर्न पाउँछौँ। यहाँ चाहिँ तपाईँले चार्जिङ पोर्ट चाहिँ हटाउने अप्सन देख्न सक्नुहुन्छ। ब्याट्री राखेर यहाँबाट हामीले चार्ज गर्न सक्छौँ र यो एकैचोटिमा तपाईँले दुईटै ब्याट्रीलाई पनि चार्ज गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ तपाईँले एउटा एउटा ब्याट्रीले मात्र चार्ज गर्नु पऱ्यो भने पनि त्यो पनि गर्न पाउनुहुन्छ। यसमा चाहिँ एकदमै खासियत के छ भने मानिलियो एउटा ब्याट्रीले मैले चार्जमा राखेर अर्को ब्याट्री लिएर म घरमा चार्जमा राखिदिएँ, अर्को ब्याट्री लिएर म घुम्न सक्छु बजार, र पछि आएर अर्को ब्याट्री लाउन सक्छु, अर्को ब्याट्रीमा चार्जमा राखिदिन सक्छु। त्यस्तो टाइपको गऱ्यो भने यो ब्याट्रीले चाहिँ एकदमै धेरै मद्दत गर्छ हामीलाई। र तपाईँले दुईटै ब्याट्री लाएर हिँड्नुभयो भने झन् यसले चाहिँ 150 किलोमिटरसम्म रेन्ज दिन सक्छ। र सो अब जसरी मैले ब्याट्री निकालेको थिएँ त्यसरी नै हामी यहाँ राखिदिन सक्छौँ। एकदमै सजिलो छ यो ब्याट्री, हेर्दाखेरि नै एकदम लाइट वेटेड टाइपको छ, घरमा लगेर मजाले चार्ज गर्न चाहिँ पाइयो। सो अब ब्याट्रीको वारेन्टी ग्यारेन्टीको कुरो गरिहालौँ। तपाईँले यो लिथियम ब्याट्री भइसकेपछि तपाईँको यसको लाइफ चाहिँ 4-5 वर्षको हुन्छ नि, तपाईँले सबैले थाहा नै भएको कुरो हो, सबै भिडियोहरूमा लगभग मैले भनिराखेकै हुन्छु। सो यसमा चाहिँ के छ भने एकचोटि यसलाई चाहिँ तपाईँले युज गर्दै जानुभयो भने धेरै दिनसम्म टिकाउ हुनसक्छ। र यो ब्याट्रीमा कम्पनीले 1 इयर्स 1 वर्षको वारेन्टी लिइरहेछ, त्यही भएर तपाईँले 1 वर्षसम्म ढुक्क भएर चलाउनु पाउनुहुन्छ। हुन त 5-6 वर्षसम्म तपाईँको ब्याट्रीमा कोही समस्या आउँदैन, आइहाल्यो भने पनि 1 वर्षमा तपाईँले कम्पनीले रिप्लेस गरिदिन्छ या त तपाईँलाई ब्याट्रीलाई केही रिपेयर गरेर उहाँहरूले दिनुहुन्छ। सो अब पछाडितिर जाउँ हामी फेरि।
पछाडितिरको यो पोर्सनमा तपाईँले देख्न सक्नुहुन्छ कन्ट्रोलर बक्स यहाँतिर राखेको छ र एउटा ट्रिप्सिङ स्विच यहाँ पनि राखिदिएको छ कि। यो चाहिँ तपाईँले जस्तै धेरै दिनको लागि राख्नु पऱ्यो भने यो ट्रिप स्विचलाई हामीले बन्द गरिदियो भने हाम्रो इलेक्ट्रिक बाइसाइकल के भयो भने बन्द भयो, हामी हिँड्न पनि पायो र धेरै दिनसम्म थन्केर बस्यो भने हाम्रो ब्याट्री नबिग्रोस् भन्नको लागि यो लक चाहिँ राखिदिएको छ। यहाँ चाहिँ एकदमै सेफ्टीको मामलामा पनि एकदम पर्फेक्ट छ। र यो तलतिर कन्ट्रोलर बक्स वाटर प्रुफ टाइपको छ, पानी परे पनि केही पनि फरक पर्दैन। र यो मोटर पनि वाटर प्रुफ, ब्याट्रीहरू पनि सबै वाटर प्रुफ, पानी परेको बेला हामी इजिली हिँड्न सक्यौँ। र यो पोर्सनमा प्याडल एसिस्ट छ भने मैले तपाईँलाई भनेको पनि थिएँ, यहाँ चाहिँ प्याडल एसिस्टको लक छ र यसरी तपाईँले प्याडल पनि चलाउनु पाउनुभयो, प्लस मोटर पनि चलाउनु पाउनुभयो र कहिलेकाहीँ ब्याट्री सक्यो भने प्याडल चलाएर आफ्नो घरसम्म मजाले पुग्न सकिन्छ। र यहाँ चाहिँ तपाईँको खुट्टा राख्ने ठाउँ। सो र साइकल चलाइरहेको बेला हामी चाहिँ प्याडलमा साइकल खुट्टा राख्नुपर्छ र हामी मोटर चलाइरहेको बेला यहाँ चाहिँ यसरी खुट्टा राखेर एक्सिलेट गर्न सक्नुहुन्छ हामी। सो यो चाहिँ स्पिड मोड भयो, यो चाहिँ फर्स्ट मोड, सेकेन्ड मोड र थर्ड मोड, तिनवटा स्पिड मोड छ यसमा। र तिनवटा टप स्पिड भनेको यो त 35 देखि 40 किलोमिटर पर आवरको स्पिडमा घुर्ने रहेछन्। र यो चाहिँ एक्सिलेटर भयो यो पोर्सनमा, यहाँ चाहिँ कटोर ब्रेक दिएको छ। यो सबै चाहिँ नर्मली कुरा नै हुन्छ, सेम टु सेम अरू मोटर साइकल जस्तै छ अरू अप्सनहरू त। यहाँ चाहिँ साइड लाइट इन्डिकेटर भयो, साइड लाइट इन्डिकेटर भयो, यो हर्न भयो, यसरी हर्न बजाएर हामी हिँड्न पनि पायौँ। र अरू सबैभन्दा मन परेको मलाई यहाँ चाहिँ मोबाइल होल्डर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ लक दिएको छ, यसरी खोलेर यहाँ चाहिँ मोबाइल राख्न सक्छौँ। र यसको मुनि चाहिँ तपाईँको मोबाइल चार्जिङ पोर्ट पनि छ, यहाँ चाहिँ मोबाइल चार्जिङ पोर्ट छ, यसलाई चाहिँ हामी यसरी हटाएर मोबाइल पनि चार्ज गरेर इजिली चाहिँ हामी हिँड्न सक्छौँ। सो एकदमै सजिलो र मोबाइल चार्ज गर्दै हिँड्न पायो भने एकदमै मजा आउँछ। सो स्कुटरमा हुने, एउटा इलेक्ट्रिक स्कुटरमा हुने सबै अप्सनहरू यो इलेक्ट्रिक बाइसाइकलमा राखिएको छ। सो त्यही भएर हाम्रो चाहिँ एकदमै मन परेको मलाई र तपाईँहरूले पनि रेन्ज एकदमै धेरै दिने इलेक्ट्रिक बाइसाइकल चाहिराखेको थियो। सो त्यही भएर यो इलेक्ट्रिक बाइसाइकल तपाईँहरूले लिएर आएको छु। लगभग सबै कुरा म तपाईँलाई भनिसकेको छु, वारेन्टी ग्यारेन्टी कुराहरू। र यो दुइटै ब्याट्रीले चार्ज गर्न कमसेकम तपाईँको 4 देखि 5 घन्टा लाग्छ। दुइटै ब्याट्री एकैचोटि पनि चार्ज गर्न पाउनुभयो, अलग अलग पनि चार्ज गर्न पाउनुहुन्छ। त्यो कुरा म लगभग सबै भनिसकेँ। र अब आउँछ सबैभन्दा चाहिने, सबैभन्दा हामीलाई हाम्रो मनमा जिज्ञासा भएको कुरो चाहिँ प्राइस कति पर्छ हो। सो सबैको मनमा खुल्दुली भइसक्यो होला तपाईँहरूले हेर्ने भ्युवर्सहरूलाई। सो यसको प्राइस चाहिँ तपाईँको 1,15,000 पर्ने रहेछन् यो इलेक्ट्रिक बाइसाइकलको, किनभने यसको रेन्ज चाहिँ 150 किलोमिटर छ नि त, त्यही भएर यसको ब्याट्रीले गर्दाखेरि यसको प्राइस बढेर आयो। त्यसै गरी अर्को हामीसँग सस्तोवाला मोडल छ जुन चाहिँ 1,01,000 भनौँ न यसको प्राइस छ यो साइकलको। यसमा चाहिँ 30 एम्पियरको ब्याट्री छ, पछाडि 15 एम्पियर र बिचमा 15 एम्पियर गरी 30 एम्पियरको ब्याट्री छ। त्यही भएर यो सेम टु सेम मोडल हो, फरक चाहिँ केही पनि छैन। यो दुइटैमा तपाईँले फरक केही पनि पाउनुहुन्न, खालि ब्याट्रीको फरक पाउनुहुन्छ तपाईँले, अरू बाँकी सबै अप्सनहरू त्यस्तै छ। यहाँ यसमा पनि फोल्डिङ सिट छ, यसमा पनि सेम टु सेम छ, यसरी तपाईँले फोल्ड गर्न सक्नुहुन्छ। यसमा पनि यो चाहिँ उठाउन सक्नुहुन्छ, यसरी यो उठाएर हिँड्न सक्नुभयो। यो पनि फोल्डिङ सिट टाइपकै हो, यसलाई चाहिँ बन्द गरिदिनु। अब यो चाहिँ फोल्डिङ सिट भयो, अरू सबै अप्सनहरू त्यही छ। अब तपाईँले मैले देखाइराख्नु परेन जस्तो लाग्छ मलाई। आज तपाईँले देख्न सक्नुहुन्छ सबै कुरा त्यस्तै नै छ, सबै अप्सनहरू त्यही नै हो, खालि ब्याट्री चाहिँ यहाँ चेन्ज छ। त्यही भएर यसको प्राइस चाहिँ 1,01,000 भयो र यसको प्राइस चाहिँ 1,15,000। अब कुरो रह्यो डिस्काउन्टको। सो तपाईँले डिस्काउन्ट चाहिँ पाइहाल्नुहुन्छ, किन्ने बेलामा तपाईँले कन्फर्म गरिसक्नुभयो भने यसमा चाहिँ केही पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ। र टेक्निकल बुक युट्युब च्यानलबाट हेरेर आएको छु भनेर भन्नुभयो भने अझै तपाईँले स्पेसल अफर प्लस डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। सो त्यही भएर तपाईँले हाम्रो युट्युब च्यानलको नाम चाहिँ लिनुहोला। सो तपाईँहरूले सबै कुरा लगभग भनिसकेँ। अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चार्जर छ, यो कुराहरू त मलाई भनिराख्नु परेन। सो अब म लोकेसन भनिदिन्छु फर्स्टमा। यो लोकेसन चाहिँ तपाईँले आज चाहिँ म जनकपुरमा छु, जनकपुरमा यसको सोरुम छ, पाथीभरा अटो भनेर यो सोरुम छ। तपाईँले त्यहाँ गएर भिजिट गरेर किन्न सक्नुहुन्छ। होइन भने तपाईँ नेपालको अरू ठाउँबाट बोल्दै हुनुहुन्छ, जस्तै अरू ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, जनकपुर बाहिर हुनुहुन्छ, नेपालको जुनसुकै ठाउँबाट तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने, जस्तै काठमाडौँबाट होला या अरू ठाउँबाट हुनुहुन्छ भने तपाईँको ठाउँमा हामी इजिली एभाइलेबल गराइदिन्छौँ भनौँ, त्यहाँ चाहिँ कुरियर गरिदिन सक्छौँ बसमा हालेर। तपाईँले पैसा चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ, पे गरिसकेपछि हामी तपाईँलाई साइकल चाहिँ हालिदिन्छौँ, तपाईँले इजिली चाहिँ आफू बसेकै ठाउँमा पाउन सक्नुहुन्छ। त्योभन्दा पनि राम्रो तपाईँले यहीँ आएर भिजिट गरेर तपाईँले यो इलेक्ट्रिक बाइसाइकल किन्नुभयो भने झनै तपाईँले राम्रो हुन्छ, किनभने आफूले टेस्ट राइड गर्न पाइयो, अनुभव गर्न पाइयो, त्यस्ता कुरोहरू हुन्छ। हाम्रो सबैभन्दा तपाईँहरूको क्वेसन के हुन्छ भने यसले उकालो ओह्रालो कतिको तान्छ, पहाडको बाटो हिँड्न सक्छ कि नै। यस्तो यो साइकल चाहिँ तपाईँको साइकल भनेको साइकलकै क्याटेगोरीमा हुन्छ, कहिले पनि यसलाई बाइक भन्नु भएन। तर रेन्जको वाइजले हिसाबको हेर्नुभयो भने स्कुटरभन्दा बाइकहरूभन्दा अलिक बढी नै रेन्ज दिन्छ, त्यो चाहिँ एकदम ठिक हो। तर यसको पावर चाहिँ भनेको तपाईँ कस्तो हुन्छ भने धेरै जस्तो उकालो तान्दैन, काठमाडौँहरूको जुनसुकै उकालो तान्यो मजाले, तराईहरूको लागि एकदमै बेस्ट हो, पछाडि दुईजना बसेर हिँड्न पाइयो। र यसमा प्याडल एसिस्ट मोड भएको कारणले प्याडल एसिस्ट पनि गर्नुभयो, प्याडल पनि चलाउनु भयो भने यसले राम्रै खालको उकालो तान्न सक्छ। तर डेन्जरै उकालो बाइकहरू चढ्ने ठाउँमा एकदमै पहाड डाँडाकाँडामा लगेर चलाउँछु भने यो चाहिँ त्यस्तो टाइपको होइन। तपाईँको तराई एरिया प्लस काठमाडौँ जस्तो ठाउँमा चिल्लो बाटोहरूमा यसले मजाले गुरायो भने मजाले चलाउन सक्छौँ। र हाम्रो गाउँघरतिरको अफरोड भयो भने सानोतिनो अफरोडलाई यसले मजाले चलाउन सक्छौँ, किनभने यसमा पछाडि पनि सस्पेन्सन र अगाडि पनि सस्पेन्सन छ। त्यही भएर यसलाई हाम्रो गाउँघरको सानोतिनो खाल्डा खुल्डुक बाटोहरू त्यसपछि ग्राभलवाला बाटोहरूमा यसलाई मजाले हामी चलाउन सक्छौँ दुईजना बसेर पनि। सो तपाईँले दुईजना बस्नुभयो भने यसको रेन्ज अलिक कम होला, तर दुईजना बसेर पनि हामी चलाउन सक्छौँ। सो सबै कुरा लगभग तपाईँले भनिसके। तपाईँहरूलाई अझै जिज्ञासा अरू केही थप डिटेल जानकारी चाहियो भने तपाईँको अगाडिमा फोन नम्बर होला, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले इजिली तपाईँ बसेकै ठाउँमा एभाइलेबल गराइदिन सक्छौँ हामी। र अझै थप डिटेल जानकारी चाहियो भने तपाईँले यहाँ फोन गर्नुभयो भने यो नम्बरमा डाइरेक्ट सोरुममा फोन जान्छ र सबै कुरो थाहा पाइसकेपछि तपाईँले किन्नु चाहिँ होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले केही पर्सेन्ट त किन्न मन पक्कै पनि लाग्यो होला। सो भेट्ने नै छु भिडियोमा, आजले यति मात्रै। के bye bye and take care.